अहिले संसारले नदेखेको एउटा 3 ट्रिलियन डलरको कम्पनी बन्दैछ, जो कागजमा अहिलेसम्म अस्तित्वमै छैन। चारवटा फरक फरक कम्पनीहरू, टेस्ला, स्पेसएक्स, XAI, न्युरालिङ्क, देखिँदा अलग अलग, तर भित्रबाट एउटै दिशामा सास फेर्दै। यी सबै कम्पनीहरू एउटै व्यक्तिको नियन्त्रणमा छन् र सबैले एकअर्कालाई डेटा, ऊर्जा, प्रविधि र दिमाग दिइरहेका छन्। केही दिन अघि डाभोसमा, जहाँ संसारका सबैभन्दा शक्तिशाली नेता र धनी मानिसहरू भेला हुन्छन्, त्यही व्यक्ति पहिलो पटक मञ्चमा उभियो। उही व्यक्ति जसले वर्षौंसम्म डाभोसलाई चुनाव नभएको विश्व सरकार भनेर मजाक बनायो। तर प्रश्न यो हो, ऊ आज किन आयो? अहिले नै किन? उसले प्रत्यक्ष केही भनेन, तर शब्दहरू बीचको संकेत छोड्यो। रोबोटहरू मानिसभन्दा धेरै हुनेछन्। एआईले मानव आवश्यकताहरू पूर्ण रूपमा भरिनेछ। यस्तो समय आउनेछ जहाँ तिमीले रोबोटसँग के माग्ने भनेर सोच्न पनि नपर्नेछ, किनकि रोबोटले तिमीले सोच्नु अघि नै सबै आवश्यकता पूरा गरिसकेको हुनेछ। धेरैलाई यो पागलपन लाग्छ, फेरि इलोनको कल्पना भन्छन्। तर इतिहास हेर्दा ऊ प्राय ढिलो हुन्छ, तर गलत हुँदैन। आज जे भइरहेको छ त्यो भविष्यको कुरा होइन, अहिले नै भइरहेको छ। XAI केवल च्याटबट बनाइरहेको छैन। XAI टेस्लाका मानव जस्तै रोबोटहरूको दिमाग बनाउँदैछ। टेस्लाले शरीर बनाउँदैछ, स्पेसएक्सले स्नायु प्रणाली, उपग्रह र कनेक्टिभिटी, XAIले चेतना, बोरिङ कम्पनीले परीक्षण मैदान र न्युरालिङ्कले मानव मसिनको पुल। यी अलग कम्पनी होइनन्, यो एउटा जीवित प्रणाली हो जसका फरक फरक अङ्ग छन्। बजारले अझै बुझिरहेको छैन। सबैले यीलाई छुट्टै मूल्याङ्कन गरिरहेका छन्। तर यदि यी सबै एकैचोटि जोडिए भने, यदि संयुक्त मूल्य भागहरूको योगभन्दा धेरै भयो भने, त्यही कुरा इलोन कहिल्यै खुलेर भन्न सक्दैन, किनकि कानुनी रूपमा उसलाई भन्न दिइँदैन। तर ऊ बोल्दैन, ऊ बनाउँछ। हो, उसले समय सीमा चुकाउँछ। हो, मुद्दा छन्। हो, मूल्याङ्कन पागल जस्तो छ। तर प्रविधि साँचो छ, रोबोट साँचो छन्, उपग्रह आकाशमै देखिन्छन्, एआई संसारकै ठूलो सुपर कम्प्युटरमा चलिरहेको छ। डाभोसमा उसले एउटै शब्द प्रयोग गर्यो, सस्टेनेबल अबन्डेन्स, जहाँ कमी वैकल्पिक हुन्छ, जहाँ रोबोट काम गर्छन्, जहाँ मानिस जीवन जिउँछन्। यो हुनेछ कि हुँदैन त्यो कसैले ठोकुवा गर्न सक्दैन। तर यदि भयो भने आजै यी संकेतहरू बुझ्ने मानिसहरू भोलि सबैभन्दा अगाडि हुनेछन्। किनकि यो केवल टेस्ला होइन, यो केवल स्पेसएक्स होइन, यो केवल एआई होइन, यो सबै कुरा मिलेर बनेको एउटै प्रणाली हो, धेरै बनेको नाटक गर्ने एउटै शक्ति।